नमस्कार, म राजेन्द्र ओली, महोत्सव प्रवर्धन समितिको संयोजक एवं उद्योग वाणिज्य सङ्घ चितवनको प्रथम उपाध्यक्ष। अहिले आज हामी चितवन महोत्सव 2081 को आज हामी तेस्रो दिनमा हामी रहेका छौँ र समुद्घाटन समारोह अत्यन्त भव्य र सभ्यताका साथ अत्यन्त सफल रह्यो र हाम्रो हिजोको हामी दोस्रो दिन पनि हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा गरे अनुसारका दर्शकज्यूहरू चाहिँ आइदिनु भयो र अत्यन्तै उत्साह र उल्लासमय वातावरणमा चाहिँ आज हामी तेस्रो दिनमा रहेका छौँ। र आजको तेस्रो दिनमा यहाँहरू देख्न सक्नुहुन्छ अत्यन्तै दर्शकहरूको जुन एउटा रुचि छ, चितवन महोत्सवप्रतिको जुन एउटा उहाँहरूको एउटा लगाव छ, त्यो हामीले देख्न सक्छौँ। अहिले त्यो हामीले देखिरहेका छौँ र अहिले हामीले हेर्दै गर्दाखेरि चाहिँ अहिले हामी करिब 4 बजेको समयमा अहिले हामी छौँ र अहिले पनि हामीले हेर्दाखेरि उत्तिकै दर्शकको मात्रा उत्तिकै खचाखच रूपमा चाहिँ यो हाम्रो मूलद्वारबाट चाहिँ प्रवेश भइरहेको हामीले देखिरहेका छौँ। र यो चितवन महोत्सव भनेको यो चाहिँ चितवनवासीकै गौरव र गरिमामय प्रस्तुति हो। यो चितवनवासी मात्रै होइन, मध्य नेपालका सम्पूर्ण जनताहरूको चाहिँ एउटा सबैले मन पराएको एउटा चाहिँ यो मेगा इभेन्ट हो। यो दुई दुई वर्षमा सञ्चालन हुने हुनाले यो अब फेरि कहिले होला भन्ने सबैलाई एउटा जिज्ञासा, एउटा कौतूहलता त्यो रहिआएको हामीले देखेका छौँ। र अहिले हामी जति पनि हाम्रा यहाँ दर्शकहरू र प्रदर्शकहरू हुनुहुन्छ, उहाँहरू सबैजना अत्यन्त अभिरुचिका साथ आफ्नो व्यवसाय प्रवर्धन अथवा आफ्नो चाहिँ उत्पादनहरूको बारेमा जानकारी गराउने उद्देश्यले उहाँहरू लागिरहनु भएको हामीले देखेका छौँ। र यसपालि हामीले अलिकति फरक ढङ्गले चाहिँ हामीले अलिकति यो महोत्सवको परिसरलाई सिँगार्ने कोसिस गरेका छौँ। अघि पछिको भन्दा अलिकति फरक टाइपको स्टल यहाँहरूले देख्न सक्नुहुनेछ। र यसपटक चाहिँ हामीले विशेष गरेर अन्तर्राष्ट्रिय प्याभिलियन पनि हामीले चाहिँ सञ्चालन गरेका छौँ, जसमा चिनिया प्रविधि हामीले देख्न सक्छौँ। चिनियाहरूको करिब 20वटा स्टल हामीले यहाँ देखिरहेका छौँ र उहाँहरूले अत्यन्तै नेपाली जुन हाम्रो यहाँको उपभोक्ताहरूसँग उहाँहरूले इन्टरेक्सन गरिरहनु भएको हामीले देखेका छौँ। त्यस्तै गरेर हाम्रो पाकिस्तान, बङ्गलादेश लगायतका देशहरूबाट समेत यहाँ प्रदर्शनीको लागि आउनुभएको छ र त्यो हेर्दै गर्दाखेरि अहिले हामीले यहाँ अहिले हामी अटो परिसरमा बसेर यो अन्तर्वार्ता गर्दै गर्दाखेरि अटो परिसरमा हामीले विभिन्न अहिले इभीमा जुन एउटा आम एउटा चाहिँ सवारी चालकहरूको चाहिँ जुन रुचि रहेको छ इभीप्रति, इभीका हामीले यहाँ स्टलहरू हामीले देख्न सक्छौँ। र त्यस्तै गरेर यसपटक प्रथम पटक चाहिँ निर्माण सामग्री हार्डवेयर एक्सपो चाहिँ सञ्चालन हुँदैछ चितवन महोत्सवकै सिलसिलामा भइरहेको छ अहिले।
भइरहेछ।
र यो जुन यो सम्पूर्ण इभेन्ट्सहरू चाहिँ जुन एकै ठाउँमा सम्पूर्ण स्वाद भनौँ, यो सम्पूर्ण उमेर समूहका व्यक्तिहरूलाई हुने गरी यो महोत्सव चाहिँ यो सञ्चालन भइरहेको छ। अहिले हामी नारायणीको किनारमा हामी हेर्न जाउँ, त्यहाँ जलयात्राको चाहिँ हामीले खचाखच भिड देख्न सक्छौँ। त्यस्तै गरेर त्यसको आनन्द एकदमै जलयात्राको आनन्द चाहिँ यहाँका बासिन्दाहरूले लिन सक्नु भएको छ।
त्यसको आनन्द पनि लिन सक्छौँ।
त्यस्तै गरेर यतापट्टि हाम्रो चाहिँ रेस्टुरेन्ट परिसर रहेको छ र त्यस्तै गरेर यो हाम्रो सचिवालयको अग्रभागमा चाहिँ मह, यो चितवनलाई जुन एउटा तोरीको जिल्ला र माउरी पालक कृषकहरूको महको जिल्लाको रूपमा चाहिँ जुन एउटा चिनिएको छ, महको एउटा छुट्टै अलग्गै परिसर हामीले देख्न सक्छौँ। त्यस्तै गरेर नर्सरीको जुन एउटा यो फलफुलको फुलहरूको बिरुवाहरूको चाहिँ जुन एउटा छुट्टै प्रदर्शनी उहाँहरूले अत्यन्तै आकर्षक ढङ्गले चाहिँ उहाँहरूले सजाइरहनु भएको छ। सम्पूर्ण यो हामीले हेर्दै गर्दाखेरि चितवन महोत्सव जुन तरिकाले अहिले हामी चलिरहेका छौँ, यो अत्यन्तै सफल र सभ्य हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।